राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भावी रणनीति तथा पार्टीको कार्यदिशा तय गर्न सुझाव सङ्कलनमा व्यस्त देखिएको छ। यही साउन 18 र 19 गते काठमाडौँ वनस्थली स्थित केन्द्रीय मुख्यालय घण्टीघरमा बसेको बन्द कार्यशालाको सुझाव अनुसार अहिले रास्वपाले सबै प्रदेशमा बन्द कार्यशाला सम्पन्न गरेको छ। काठमाडौँमा भएको बन्द कार्यशालाले पार्टीको अर्थ राजनीतिक जलेश्वर प्रस्तावनाको व्याख्या गरी बाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्ने कुराहरू उल्लेख गरेर 15 बुँदे सुझाव दिएको थियो। सो सुझाव अनुसार रणनीतिक उद्देश्यका लागि कदम चालिरहेको छ रास्वपा। प्रदेशको बन्द कार्यशालामा पनि विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानबारे छलफल भएको रास्वपाले जनाएको छ।
त्यो अभियानलाई कसरी अब मूर्त रूप दिने त हैन, त्यो अन्तिम बिन्दुसम्म कसरी टुङ्ग्याउने, यो सबै कुराको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हामी सबै हाम्रो लगभग लगभग मोबाइल सबै कुरा बन्द गरेर नितान्त विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ।
बन्द कार्यशालामा प्रदेश समितिका पदाधिकारी, सदस्य, जिल्ला संयोजक, उपसंयोजक एवं प्रदेश स्तरीय विभागका पदाधिकारी र सदस्यहरू सहभागी थिए। उनीहरूलाई केन्द्रीय प्रतिनिधिले सहजीकरण गर्नुका साथै प्राप्त सुझावहरूलाई सङ्कलन गरेका छन्। उक्त सुझाव अनुसार नै रास्वपाको विधान परिमार्जन गर्ने तयारी छ। अहिले प्रदेशमा बन्द कार्यशाला सम्पन्न गरेको रास्वपाले आगामी असोज 3 र 4 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ। सोही कारण जिल्लाहरूमा भने बन्द कार्यशाला सञ्चालन नगर्ने तर भेलाभन्दा अगाडि सबै जिल्लामा पुगेर संगठन निर्माणदेखि प्रशिक्षण गर्ने कार्ययोजना बनाएको छ रास्वपाले। यसले रास्वपा आगामी दिनमा पार्टीको वैचारिक, राजनीतिक र साङ्गठनिक पक्षमा छलफलसहित विधान संशोधनतर्फ अगाडि बढेको देखाएको छ। यसैगरी केन्द्रको बन्द कार्यशालाले देशभरका स्थानीय तहमा छाया सरकार निर्माण गर्न पार्टीलाई निर्देशन गरेको थियो। संगठन निर्माण गर्दै यो कार्ययोजना कसरी सफल बनाउने र 2082 वैशाख तेस्रो साता गर्ने महाधिवेशनमा कसरी सफल बनाउने भन्नेतर्फ रास्वपा केन्द्रित भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।